नमस्ते सबैजनालाई, मेरो नाम विश्वास भट्टराई, म स्पेसल एकाडेमीको डिरेक्टर र आज यस भिडियो बनाउनुको मुख्य मेरो तात्पर्य भनेको चाहिँ नेसनल प्राइड प्रोजेक्ट, नेपालमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू के के छन् त्यसबारेमा सम्पूर्ण विवरणहरू, मुख्य फ्याक्चुअल विवरणहरू। यो मेनली बनाउने भनेको चाहिँ नेसनल प्राइड प्रोजेक्ट हेर्ने भनेको नेसनल प्लानिङ कमिसनले हो, राष्ट्रिय योजना आयोगले, त्यसको थ्रुबाट निकालेका सम्पूर्ण डाटाहरू छन्, त्यो डाटा कलेक्ट गरेर ल्याएको छु। सो म ढिला नगरिकन सम्पूर्ण यसबारेमा हजुरलाई चाहिँ इन्फर्मेसनहरू देखाउँदै भन्दै जानेछु। ओके, नेसनल प्राइड प्रोजेक्ट हजुरले यहाँ हेर्न सक्नुहुन्छ। नेपाल सरकारले आर्थिक वर्ष 68-69बाट चाहिँ यो राष्ट्रिय योजना आयोगहरू चाहिँ सुरुवात गरेको छ। यो टर्महरू यो चाहिँ कार्यान्वयन गर्न थालेको चाहिँ 68-69बाट हो। सबसे महत्त्वपूर्ण क्वेसन यो हुनसक्छ। र पहिलो वर्ष नै, पहिलो आर्थिक वर्षमै उसले चाहिँ 17वटा राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ ल्याएको थियो, लिस्ट गरेको थियो। त्यसपछि त्यसको अर्को 70-71मा 4वटा, 75-76मा एउटा, 76-77मा एउटा, 77-78मा एउटा र अन्तिममा 80-81मा दुईवटा गरेर अल टुगेदर हामीसँग राष्ट्रिय गौरवका आयोजनाहरू अहिलेसम्म आइपुग्दै गर्दा 26वटा छन्। यो हजुरले नेसनल प्लानिङ कमिसनको चाहिँ वेबसाइटमा जानुभयो भने त्यहाँ एउटा चाहिँ सम्पूर्ण इन्फर्मेसन राखेको पिडिएफ फाइल्स म हजुरलाई उपलब्ध गर्न सक्छु, त्यसबाट लिएको डाटा हो। सो अल टुगेदर होइन 26वटा हामीसँग राष्ट्रिय गौरवको आयोजना छन्। सुरुवात कहिलेबाट? 68-69बाट। र अहिलेसम्म कम्प्लिट भइसकेका यी 26वटा मध्ये 3वटा कम्प्लिट भइसकेका रहेछन् है, जसमध्ये एउटा हो माथिल्लो तामाकोशी जलविद्युत आयोजना, जुन चाहिँ दोलखा जिल्लामा पर्छ र जसको क्षमता कति छ? 456 मेगावाट क्षमता रहेको छ। दोस्रोमा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट, यो चाहिँ रूपन्देही जिल्लामा भैरवामा पर्छ। तेस्रोमा रहेको छ पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट, यो चाहिँ पोखरा कास्कीमा पर्दछ। यी 3वटा चाहिँ गौरवका आयोजनाहरू कम्प्लिट भइसकेका छन्। त्यस्तै दुईटा यस्ता आयोजना छन् जुन चाहिँ सुरुवात नै भएको छैन। पश्चिम सेती जलविद्युत आयोजना, यो हालसालै इन्डियालाई दिने, इन्डियाको कम्पनीलाई चाहिँ यो बनाउन लगाउने भन्ने चाहिँ कुराहरू आएको छ। यसको क्षमता 750 मेगावाट छ। नेपालको सुदूरपश्चिम क्षेत्रमा पर्ने मुख्य डोटी र अछाम जिल्लामा चाहिँ यो जलविद्युत आयोजना रहनेछ। त्यस्तै गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, यो त्यहाँ चाहिँ अलिक धेरै बोट बिरुवाहरू काट्ने भइयो, त्यो वातावरणीय हिसाबले चाहिँ यसमा चाहिँ अब मुद्दा दायर भएर त्यस कारणले पनि यो चाहिँ रोकिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हाम्रो बारा जिल्लामा पर्दछ। त्यसपछि आउँछन् निर्माणाधीन यस्ता गौरवका आयोजनाहरू जुन चाहिँ अहिले निर्माण हुँदैछन्, बनिसकेका छैनन्, अन प्रोसेस छन्। सो फर्स्टमा सिक्टा इरिगेसन प्रोजेक्ट, सिक्टा सिँचाइ आयोजना, यो चाहिँ बाँके जिल्लामा पर्दछ। सेकेन्डमा बबई इरिगेसन प्रोजेक्ट बर्दिया जिल्लामा अवस्थित रहेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना, यो चाहिँ कैलाली जिल्लामा पर्दछ। भेरी बबई डाइभर्जन मल्टिपर्पज प्रोजेक्ट भन्ने छ, यो सुर्खेत जिल्लामा छ। त्यसपछिबाट सुनकोशी मरिन डाइभर्जन मल्टिपर्पज प्रोजेक्ट, यो चाहिँ सिन्धुली जिल्लामा रहेको छ। सिन्धुलीबाट पानी लगेर तराईका 8वटा जिल्लामा चाहिँ सप्लाई गर्ने हो। टनलको लम्बाइ 13.1 किलोमिटर लेखेको छ। यसमा हजुरले यिनीहरूको वेबसाइटमा जानुभयो भने अझ धेरै डाटाहरू पाउन सक्नुहुन्छ। मैले सर्ट एन्ड स्विट लिएर आएको छु, जान्नै पर्ने कुराहरू चाहिँ ल्याएको छु। थप हजुरले हरेक प्रोजेक्टको चाहिँ वेबसाइटमा गएर, आधिकारिक वेबसाइटमा गएर नै हजुरले आफूलाई चाहिएका सम्पूर्ण जानकारी त्यहाँबाट लिन सक्नुहुन्छ। एन्ड then Mahakali सिँचाइ आयोजना, यो पश्चिममा कञ्चनपुर र कैलाली जिल्लामा पर्दछ। अनि बुढीगण्डकी जलविद्युत आयोजना गोर्खा र धादिङ जिल्लामा अवस्थित, यो चाहिँ 1200 मेगावाटको चाहिँ रहेको छ यो हाइड्रो प्रोजेक्ट। त्यसपछि इलेक्ट्रिसिटी ट्रान्समिसन लाइन, मुख्य चाहिँ यो अब एमसिसी अन्तर्गत परेको भन्ने पनि जानिन्छ। अब मलेखुतिर बुटोलतिरको चाहिँ ट्रान्समिसन लाइन हो। मैले ठ्याक्कै टिप्नुपर्ने इम्पोर्टेन्ट फ्याक्चुअल कुरा अलिक नभेटाएको भएर यसमा केही राखेको छैन। अनि आउँछ मिड हिल हाइवे है। अब यसको नेसनल हाइवे कोड NH03 छ, नयाँ डाटा हो यो। हजुरले पुरानो पढ्नु भएको छ भने NH03मा I think अरनिको छ होला है, त्यो चाहिँ पुरानो हो। अहिले चाहिँ NH03मा मिड हिल हाइवे छ, जसलाई हामीले पुष्पलाल मध्य पहाडी लोकमार्ग भन्छौँ। यसको लम्बाइ 1787, हजुरले नेपाल परिचय हेर्नु भएको छ भने र हजुरले आर्थिक वर्षको डाटा हेर्नुभयो भने त्यहाँ चाहिँ 1817 राखेको छ। अब लोकसेवाले सोध्दै गर्दा दुईवटा मध्ये जुनसुकै अप्सन आउन सक्छ, त्यही भएर दुइटै याद गर्नु होला है। अनि अर्को आयोजनाको नाम भनेको चाहिँ हुलाकी राजमार्ग है, पुष्पलाल हाइवे, सरी यो पुष्पलाल हाइवे होइन है, यो चाहिँ पोस्टल हाइवे हो, थोरै यहाँ मिस्टेक भएछ।
ठिक छ, पोस्टल हाइवे हो त्यो। र पोस्टल हाइवे चाहिँ जुन हुलाकी राजमार्ग छ, यो राजमार्ग चाहिँ यसको नेसनल हाइवे कोड NH 05 हो। यसको लम्बाइ 1016 छ यदि नेपाल परिचयको डाटा हेर्नुभयो भने, र 1857 किलोमिटर चाहिँ यो हाम्रो फिस्कल इयर 81-82मा राखेको डाटामा चाहिँ 1857 किलोमिटर राखेको छ। एन्ड then हामीसँग रहेको छ कोशी कोरिडोर 162 किलोमिटर लम्बाइको, उत्तर दक्षिण कोरिडोर भन्छ। अनि काली गण्डकी कोरिडोर 447 किलोमिटरको। यसका साथसाथै कर्णाली कोरिडोर हामीसँग रहेको छ 269 किलोमिटरको। अर्को महत्त्वपूर्ण फास्ट ट्र्याक केटिएफटी भन्छ यसलाई सर्ट फर्ममा, काठमाडौँ तराई फास्ट ट्र्याक, जसको नेसनल हाइवे कोड NH 33 छ, लम्बाइ 70.977 छ। यदि हजुरले पुरानो बुकमा 72.5 देख्नु भएको हुनसक्छ, त्यो रङ हो। 70.977 किलोमिटर छ। स्टार्टिङ खोखना ललितपुरदेखि बाराको निजगढसम्म जान्छ। अर्को रहेको छ East West Railway, electric railway है, विद्युतीय रेलमार्ग, 945 किलोमिटर भन्ने छ। त्यसपछिबाट मेलम्ची खानेपानी आयोजना, अब यो सिन्धुपाल्चोक जिल्लाबाट मेलम्ची याङ्री लार्के नदीबाट चाहिँ पानीहरू ल्याएर त्यसपछिबाट सुन्दरजलमा चाहिँ यसको रिजर्भोयर छ, त्यहाँको रिजर्भोयरबाट चाहिँ डिस्ट्रिब्युट गर्ने काठमाडौँभरि। र त्यो जुन टनेल छ पानी लिएर आउने, त्यसको लम्बाइ 26 पोइन्ट समथिङ किलोमिटर रहेको छ, कतै कतै 27 आउन सक्छ अप्सनमा है। अनि त्यसपछिबाट पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट 246 हेक्टरमा फैलिएको। अब पशुपति भनेको चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हो है। सो 1979 एडीमा वर्ल्ड हेरिटेज साइटमा अवस्थित, यसको लागि पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट छ, यो काठमाडौँमा पर्छ। साथसाथै अर्को भनेको चाहिँ लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट, लुम्बिनी पनि नेपालमा विश्व सम्पदा सूचीमा पर्ने 10वटा लिस्टमध्ये अन्तिममा 1997मा परेको हो। र यो डेभलपमेन्ट ट्रस्ट चाहिँ 1985बाट स्थापना गरेको छ। र यसमा चाहिँ जिल्लाहरू मेनली यो ट्रस्टले चाहिँ हेर्ने भनेको चाहिँ रूपन्देही, कपिलवस्तु र नवलपरासी रहेका छन्। त्यसपछिबाट राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। अब चुरेले नेपालको 72.78% क्षेत्रफल अकुपाई गर्छ, यसलाई हामीले नेपालको शिवालिक भन्छौँ। चुरे पर्वतले हामीले अझ बाहिरी हिमालय पनि भन्छौँ, आउटर हिमालय। र यसले चाहिँ 36वटा जिल्ला चाहिँ मा चाहिँ यो फैलिएको छ। यसका साथसाथै 20 नम्बर र 21 नम्बरको अहिले थपिएकाहरू हुन्। मूलपानी क्रिकेट रङ्गशाला है, क्रिकेट एकाडेमी तथा रङ्गशाला काठमाडौँ जिल्लामा रहेको छ भने गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला चाहिँ मोरङ जिल्लामा रहेका। अल टुगेदर 21वटा चाहिँ अन प्रोसेस है निर्माणमा छन् भने, अन कन्स्ट्रक्सन छन् भने 3वटा निर्माण भइसकेका छन् र 2वटा चाहिँ सुरु नै नभएका। समग्रमा हामीसँग 26वटा राष्ट्रिय गौरवका आयोजना रहेका छन्। फर्दर अरू केही भिडियोजलाई चाहिन्छ भने लोकसेवासँग सम्बन्धित तल कमेन्टमा चाहिँ लेख्नुहोला यो टपिक भनेर। नेसनल प्राइड प्रोजेक्टमा यसबारेमा चाहिँ टपिकमा धेरैले भिडियो राख्नु पऱ्यो भने चाहिँ मैले यो लिएर आएको छु। फर्दर केही कुरामा डाउट छ, कुनै टपिक चाहिएको छ भने तल कमेन्टमा लेख्नुहोला। Till then bye, see.